के भएको खास? खासमा के भएको? हँ? के भएको त खासमा?
सुन्नुहोस् त, हामीले त्यहाँ सपोर्ट गर्नु भनेर अनुरोध गरेका छौँ त त्यहाँ। तेरी माटुक्ने यार।
विराटनगर मेरो लागि अर्को अर्थले पनि प्यारो छ। म अन्त्यमा खुलाउने छु त्यो चाहिँ। धन्यवाद।
सुन्नुहोस् त, च्वाक च्वाक केटी छन् त्यहाँ इटरीमा।
हजुर।
छोडिदिनुहोस्, छोडिदिनुहोस् यस्ता कुरा। अनि हाम्रो प्यारो देशमा तल के गर्दैछन् हाम्रा केटाकेटी?
सुबोध दाई, गुड मर्निङ।
गुड मर्निङ हजुर, नमस्कार।
के छ दाई तयारी?
तयारी के को? अच्छा, हामी अहिले 2080 सालको गाई जात्रा कार्यक्रम गाई जात्रा 2080 लिएर विराटनगरमा आइपुगेका छौँ।
हजुर।
मेरो भनाइ के छ भने 80को चरित्र चित्रलाई अलिकति राजनीतिक चरित्र चित्रलाई थोरै पर्दा अगाडि ल्याउने मेरो प्रयास रहनेछ।
हजुर। हजुर।
एक कबाडी कागज बोतल फलाम प्लास्टिकका भाँडा साट्ने, हजुर तपाईँको दिमाग चाट्ने भनेबाट सुरु गर्छौँ।
हजुर। हजुर।
र कबाडी एउटा पहिलो कबाडी निस्किन्छ।
हजुर।
पहिलो कबाडीले के हुन्छ भन्दाखेरि धेरै चाहिँ बिचमा हुन्छ होइन।
जो सुरुवात चाहिँ कबाडीबाट हुन्छ।
अब कबाडीको कुरा गर्दै गर्दा
हजुर।
मेरो आवाज अलिकति सानो भएको हुनाले म अलि अगाडि आउनुपर्ने। पाँच पाँच पटक प्रधानमन्त्री भएका मान्छेहरूलाई कमसेकम एक पटक कबाडीको कोटामा राख्नुपर्छ भन्ने। अब कसैलाई केले छोड्दैन, कसैलाई केले छोड्दैन, मलाई बाख्राले छोड्दै छोड्दैन, जहाँ गए पनि छोड्दैन। बाख्रा चराउनु पर्यो भनेर यसो बाहिर निस्केको थिएँ। भेलुबाजीको टिकटक असाध्यै मनपर्ने भयो हुनाले हेर्दै पनि हिँडेँ। पछाडिबाट कबाडी कबाडी भनेर कसले कराएको थियो, हेर्दाखेरि च्याप्लु समातेर जबरजस्त मलाई कबाडी कोटामा हालेको थियो। यो कोटाको आविष्कार जसले गर्यो त्यो ठिक गर्यो भन्ने लाग्छ, तर कबाडी कोटामा मलाई छिराइयो त्यो ठिक भएन, त्यो न्यायसङ्गत भएन, यो स्वीकार्य भएन। यसको विरुद्धमा तपाईँहरू पनि आवाज उठाउनुहोस्।
पुरै स्क्रिप्ट नै यहीँ भन्नुहुन्छ कि?
बाट सुरु हुन्छ।
ए रिहर्सल जसरी नै सुरुदेखि।
र जान्छ।
धेरै धेरै शुभकामना छ दाइ।
Thank you so much. अनि यसको लागि धन्यवाद छ। यति भयो भने तपाईँले खिचिदिनु भयो, त्यहाँ त अर्को के भन्छ थाहै छैन, अर्को खिच्ने होला।
ल सुन्दरजी,
के हाल्ने हो यो?
के छ तयारी?
यी हाई गरिरहेको छु भर्खर, सुतेको छैन रातभरि लेख्दा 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 बिल्डअप लेखेर सक्यो।
हजुर हजुर।
अब जोक लेख्नु पर्छ।
आज
आज के छ भन्दाखेरि केही पनि छैन, जोक छैन, सम्झीमा तपाईँको
बिजोग छ, बिजोग छ।
धन्यवाद।
रवि लामिछानेले के के भन्ने हो भनेर पर्खाइ छ दर्शकलाई। अनि रवि लामिछानेले राम्रै जोक हान्नुहुन्छ भन्ने चाहिँ सुबोध दाइलाई लागिरहेछ, दर्शकलाई चाहिँ छैन।
अब म पनि खिच्नु पऱ्यो।
ल दाइ सुरु गर्नु। रवि दाईले पनि के भन्नुहुन्छ विराटनगरको विषयमा यो भने तपाईँलाई पक्कै देखाउनेछु। विराटनगरको एयरपोर्ट रोडमा छौँ हामी। निकै रमणीय ठाउँ छ, साह्रै मन परेको छ मलाई। विराटनगर मेरो लागि अर्को अर्थले पनि प्यारो छ। म अन्त्यमा खुलाउने छु त्यो चाहिँ। धन्यवाद, हेर्दै गर्नुहोला मेक्सो मोडल भ्लग।
के हुँदैछ तपाईँको खास?
के को तयारी हो दाइ? के को तयारी हो? गाई यात्रा? डायलग छैन भन्नुभएको? हल्लाइदिने पुरै यसरी
के गर्नु त अब, कहाँ पुगिरहनु भयो तपाईँहरू?
घुम्न नि।
ओ सेक्सी लेडी हो,
तपाईँको खुट्टा निकालेको छैन मैले।
यति हो मेरो आज, यस्तै हो केटो।
राम्रो तपाईँको बेड राम्रो छ, रुम साटौँ है हामी आज। यो रुम राम्रो लाग्यो मलाई।
त यहाँ राम्रो रहेछ नि बस्नलाई त।
आज बेलुका यहीँ बसौँ न हामी,
हुन्छ पाले
के हो दाइ,
दाइहरू बढी हुन्छ।
पाला। हजुर हुन्छ नि, के छ र?
आज रुम साटौँ भन्ने भयो है?
हुन्छ।
अनि प्रस्तुत गरिसकेपछि कन्टेन्ट पनि साटौँ न।
हाम्रो चक्र सरको तयारी कस्तो छ म तपाईँलाई देखाउँछु। चक्र सर नमस्कार।
नमस्कार। यता फर्केर कता फर्किएर?
यता म चाहिँ यता फर्किन्छु। कस्तो छ तयारी?
नमस्कार नमस्कार नमस्कार। एकदम दिउँसो गाई जात्रा प्रस्तुति छ कि, त्यही भएर प्र्याक्टिसमा।
युवामा
हजुर, वार्म अप त गर्नु पर्यो।
बेस्ट अफ लक दाइ, धन्यवाद।
धन्यवाद धन्यवाद।
कस्तो छ त गाई जात्रा हुने ठाउँ म तपाईँलाई देखाउन गइरहेको छु। कलाकारहरू हुनुहुन्छ यहाँ। अब गाई जात्रा केही बेरमा सुरु हुँदैछ। यहाँभित्र चाहिँ गाई जात्रा सुरु हुँदैछ। धन्यवाद। र यसको साथै विराटनगरको पहिलो सो सकिएको छ। निकै रमाइलो रह्यो सो यहाँ भएको थियो सो। अनि सामान पनि हिँड्नु अब। आहा सुस्तरी सुस्तरी। लो कलाकार साथीहरू सबैजना थाकेर निस्किने क्रममा हुनुहुन्छ। धेरै मजा आयो विराटनगरमा, धेरै धेरै माया गरिदिनु भयो, मन पराइदिनु भयो। निकै खुसी छौँ हामी। फेरि फेरि पनि आउने मौका जुरोस्। सबैले दिएको माया हामी मुटुमा राखेर लिएर जाँदैछौँ। मैले भनेको विश्वास लागेन भने र दाइलाई सोधिन्छ। सर, विराटनगरको मायाको बारेमा थोरै भन्नुहोस्।
विराटनगरमा एकदमै धेरै माया, दर्शकहरूको धेरै माया पाइयो। यो गाई जात्राको पहिलो हाम्रो त्यो एउटा प्रस्थान जुन थियो, यो प्रस्थानमै हामीले एउटा राम्रो किसिमको उत्साह, ठुलो उमङ्ग प्राप्त गऱ्यौँ, हौसला प्राप्त गऱ्यौँ, दर्शकले माया गर्नुभयो र सबै कलाकारहरूको निकै राम्रो प्रस्तुति रह्यो।
हजुर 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 हजुर
यो 20 उमेर 20देखि शिक्षितसम्म अथवा चाहिँ 20देखि 30 60सम्मका हाम्रो कलाकारहरूको पनि एउटा ठुलो एउटा चाहिँ एउटा जेनेरेसन हो न, त्यो जेनेरेसन बिचमा पनि कुनै किसिमको एकदम राम्रो कम्बिनेसन, राम्रो केमिस्ट्री होइन, राम्रो प्रस्तुति रह्यो।
हजुर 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 हजुर
एउटा ऐतिहासिक जस्तो एउटा अनुभूति मैले गरेँ।
मजा आयो। धेरै धेरै धन्यवाद यहाँलाई। फेरि अब यो हामी भोलि रुबिना कहाँ जाँदैछौँ?
हामी खास आजै हामी इटहरी जाने हो, अनि भोलि चाहिँ हाम्रो बर्दिवास।
बर्दिवासमा
बर्दिवासमा हाम्रो सो छ भोलि चाहिँ।
पर्सि चन्द्रनिगापुर बास, त्यसपछि अर्को दिन घरबास।
पर्दैन।
We are ready अनि सी you there.
ल, धेरै धेरै मायाको लागि विराटनगरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
अब हाम्रो भेट हुनेछ बर्दिवासमा। दोस्रो दिनमा यहाँलाई स्वागत छ। हामी दोस्रो दिनमा छौँ आज जगाई जात्राको। हिजो विराटनगर सकेर हामी इटहरी आएका थियौँ। इटहरीबाट हामी आज फेरि अब बर्दिवासको लागि जाँदैछौँ। सबै आफ्नो तालमै हुनुहुन्छ। सबैको आफ्नो नभन्ने सबैको आफ्नै ताल रहेछ। प्रभात दाई, ए प्रभात दाई, ओए प्रभात दाई, कहाँ जाँदै हो अब?
ओइ
कहाँ जाँदै अरे?
अब हामी बर्दिवासतिर जाँदैछौँ। हाम्रा सम्पूर्ण नवप्रवर्तकका युवाहरू, वैज्ञानिक युवाहरू हामी जाँदैछौँ एउटा नयाँ इनोभेसनको लागि र नयाँ उत्पादन बढाउनको लागि जाँदैछौँ भनेर चाहिँ यहाँलाई भन्न चाहन्छु।
धन्यवाद,
यो सरकारले गर्दैन यस्तो कुरा, हामी आफै जानुपर्छ र गएर चाहिँ केही काम गर्नुपर्छ।
धन्यवाद सर। हजुर हजुर, धन्यवाद। हामी हिँड्यौँ इटहरीका लागि।
आज खाएको मध्ये सबभन्दा दुध मह
के त्यसको बाउको पुँजी हो र त्यो? खिच खिच बाउलाई जे पनि खिच्छ। अब मैले बोलेको पनि जे पनि खिच्छु।
प्रभात दाई, के अरे?
हजुर
सुन्नुहोस् त, हामीले त्यहाँ सपोर्ट गर्नु भनेर अनुरोध गरेका छौँ त त्यहाँ। ए तेरी माचुक्ने यार, मान्दै मान्दैन यार,
आँटै हान्ने यार, आँटै हान्ने।
आँटै हान्ने यार। हामीले सुन्नुहोस् त, च्वाक च्वाक केटी छन् त्यहाँ इटरीमा, सेतो सेतो। हामीले त्यो सेतो साप्रा हेर्दा हेर्दै मान्छे भिडमा जाँदै जाँदैन भन्नुहोस् त त्यहाँ। यहाँ त नुहाँदै नुहाउन यार बनाउँछ।
त्यो भएन के त्यो उल्टा।
पौडेलजी, तपाईँलाई यो पूर्वको यात्रा कस्तो लागिरहेको छ?
हजुर, एकदम रमाइलो लाग्यो दाइ। म 14 वर्षपछि पूर्व आएको, साह्रै रमाइलो लाग्यो साह्रै। हजुर, हामी यति बेला कोशी नदीमा छौँ। मेरो पछाडि देख्न सक्नुहुनेछ, कोशी नदी पुलमा छौँ। दाइ, यो ठाउँको विशेषता भनिदिनु अलिकति, ठाउँको बारेमा अलिकति।
हजुर, यो ठाउँ सप्तकोशी हो।
हजुर हजुर,
तलतिरको ठुलो पुल देखिन्छ। यहाँ चाहिँ अहिले कोही के यो सप्तकोशीको बारेमा भन्दैछ। यहाँ के हो
के छ
त्यसलाई आउँदैन केही पनि, अनि त्यसले भन्नु सकेन। हामी यहाँ चाहिँ रमाइलो गरेका छौँ।
साथीहरू यस्ता छन्?
यो सप्तकोशी पुल हो, बुझ्नु न। अब यो अलिक तलतिर ठुलो हुन्छ, यहाँ धेरै गहिरो छ।
हजुर
यो हामी बरा क्षेत्र माथितिर जान्छौँ, त्यो तलतिर जान्छ।
हजुर,
यो हामी यताबाट बर्दिवास जाँदैछौँ। ए भयो।
पुग्यो पुग्यो, यति भएपछि पुग्यो। कहाँबाट यो बन्द गर्नु? ल ल ल ल। हजुर, सानो सानो कुरामा ओहो घाँटी त।
यता के भएको खासमा के भएको? के भएको दाइ खासमा?
स्याले कुखुरा लग्यो अनि खोजेर ल्याउनु पर्यो।
जल्ल।
भएन, त्यसको कारणले उहाँ पनि त्यही शब्द दोहोऱ्याइरहनु भएको छ।
छोडिदिनुहोस्, छोडिदिनुहोस् यस्ता कुरा। अनि हाम्रो प्यारो देशमा तल के गर्दैछन् हाम्रा केटाकेटी, एकचोटि हेरौँ त। नेट।